Hello everyone, welcome back to my YouTube channel Lugu Personal Vlog. आज चाहिँ म विशेष गरिकन यहाँ काठमाडौँको यो चासिन्डोलमा हामी यहाँ एकत्रित भएका छौँ। हाम्रो यता काका दाजुहरू अनि नानाहरू अनि यता बाजे भाइ, हामी सबै आफन्तहरू यहाँ हामी एकत्रित भएका छौँ। विशेष यहाँ आज प्रोग्राम चाहिँ यस्तो प्रकारको रहेको छ कि हाम्रो छोरी प्रतिभा राई, हाम्रो दाजु कर्मजित अनि भाउजू कला राई, उहाँहरूको जेठी भनौँ अथवा कान्छी भनौँ एउटै छोरी प्रतिभा राई, उहाँहरू युकेमा हुनुहुन्थ्यो। अनि उहाँहरूको जुन एउटा विवाहको लागि उहाँहरू युकेबाट यहाँ आउनुभएको छ।
गौरव राई,
ज्वाइँ गौरव याखा राई,
ज्वाइँ गौरव राई, नमस्ते।
उहाँहरूको बिचमा चाहिँ एउटा वैवाहिक सम्बन्धमा जोडिनको निम्ति उहाँहरू यहाँ आउनुभएको छ। र आज हामीहरूले यहाँ भव्यताको साथमा आज हामीले आफ्नो कल्चर मुताबिक, राईहरूको कल्चर मुताबिक हामीले उहाँहरूलाई विशेष गरी आफ्नो छोरी प्रतिभालाई हाम्रो रानासाको चुलाबाट उहाँहरूलाई अलग गरेर याखा हाम्रो ज्वाइँहरूको चुलामा चाहिँ यसरी लगाइसकेको अवस्था छ। र आज हामी यसरी भेट हामी यहाँ हुँदा हुँदै र यसरी आज हामीले यो सौभाग्य पायौँ। विशेष गरिकन हाम्रो पुर्खा होइन, हाम्रो बाजे ललित बहादुर बाजेलाई हामी विशेष गरी हामी सम्झन चाहन्छौँ। उहाँ आज यस संसारमा हुनुहुन्न, तर पनि आज हामी उहाँलाई सम्झन चाहन्छौँ। उहाँको आज आशिषले गर्दाखेरि आज हाम्रो छोरा नातिहरू होइन आज कहाँ कहाँ पुगे र आज फेरि पनि यहाँ हामी एकजुट हुने हामीलाई सौभाग्य हामीलाई मिलेको छ। त्यसको लागि हामी सबै धन्यवादी छौँ।
तेरो बाजे अन्तरे सूर्य शेरको छोरा ऊ हो कि, उसैको दाजु माइलाको छोरा दिगम शेरको छोरा।
बाजेको दाइको छोरा,
म चाहिँ कान्छा जित शेर, म चाहिँ कान्छा, सबैभन्दा कान्छा।
बाजेको
अझै कन्फ्युज भएन कि त भयो?
होइन होइन,
बुझ्छ नि।
के बुझिस् भन् त?
अब के भन्नुपर्छ?
कान्छा बाजे।
त चिन्छ कि बेलबारीको देवीदास काका, देवीदासको जेठा दाजु है, जेठा दाजु ल देवीदास काकाको
जेठा दाजु हो, दिगम
काका हो
अझै क्लियर भयो नि त।
प्रतिमा हो
होइन, मेरो छोरी होइन, यो त माइलाको छोरी, बाजेको छोरी।
होइन, यो
हाम्रो बालाजितको।
बाजेको छोरा।
जेठी।
ए ल, ओके ओके ओके,
अब मेरो छोरीको पाला हो। मेरो छोरी चाहिँ यता, मेरो छोरी यता होइन, यता थाहा छ के भन्नुपर्छ?
हजुर, हाम्रो बालाजित
थुक्पा, गुड।
हजुर दिपा नमस्ते।
यता
बाजे, कान्छा बाजे।
कान्छा बाजे, बाउ बाजेको कान्छा भाइ, बाजे।
हजुर, बाजेको भाइ हुनुहुन्छ। नमस्ते बाजे।
मेरो नाउँ के अरे?
दीक्षित जित।
बाजेको नाम भन् त, बाजेको नाम शेर छ नि, त्यस्तै उता सुर्ता, यता शेर शेर।
सुर्ता शेर। हजुर, शेर। हजुर, हुन्छ बाजे।
थाहा छ शेर भनेको, शेर भनेको बाघ हो नि।
बाउहरू सबै शेरै शेर। यता
ओ
अब प्रतिभा परिचय गरा ए
अघि भन्नुहोस्
जेठा बाजेको
होइन,
माइला बाजे
माइला बाजे, माइला बाजे।
छोरा जेठा
माइला बाजेको छोरा जेठा, के भन्नुपर्छ?
हजुर, काका,
प्रतिमा,
काका।
काका, हजुर,
तपाईँ प्रतिमा,
मेरो छोरी।
प्रतिभा, हजुर। प्रतिभा।
प्रतिभा
प्रतिभा, प्रतिभा, ओके ओके, ल भाग्यमानी हुनु है।
म चाहिँ छोरी जेठा बाजेको है।
हजुर।
अब ज्वाइँलाई परिचय नगरौँ,
भइसकिहाल्यो
थाहा भयो त छोरी गरेपछि। यता चाहिँ
ज्वाइँलाई परिचय संसार कहाँनिर घर चाहिँ?
सफा के अरे यता तामाङको।
मेरो दाजु है, दाजु।
हजुर, ए हजुर,
यता चाहिँ मेरो बाउको कान्छा भाइ बाजे ज्वाइँ।
ए हजुर,
यता चाहिँ मेरो भाइ, मेरो बाउ दाजुभाइ कि
हजुर।
काकाको कुरा परेँ म। ल ल, भाग्यमानी हुनु चाहिँ।
ज्वाइँ।
अहिले खास गरी तपाईँ नसुलाई हाम्रो लुगु पर्सनल भ्लगमा स्वागत छ सर।
हजुर, म दिग्रही।
हजुर, हजुरको सानो परिचय दिउँ न।
मेरो घर चाहिँ हजुर खोटाङ तेल बामराङ सक्खु। हाल चाहिँ म काँडाघारी कागेश्वरी बस्छु। आज चाहिँ यहाँ हाम्रो दाजुहरू के पो हाम्रो दाजु नाम कर्मजित दाईको आजको हाम्रो छोरी, उहाँ छोरीको नाम के पो हजुर?
कर्मजित, प्रतिमा, प्रतिभा, प्रतिभा,
प्रतिमा। प्रतिभालाई चाहिँ आज हाम्रो बागदत्ता भन्छ। अनि हाम्रो पितृबाट, कुल पितृबाट चाहिँ उहाँहरूलाई आजदेखि तपाईँ होइन बिहे त पहिले भएको, हाम्रो प्रक्रिया त पहिले भएको।
हजुर।
अहिले के छ भने हाम्रो पितृपुर्खाहरूलाई, धरती आकाशलाई, समाजलाई आजदेखि हाम्रो प्रतिमा छोरी चाहिँ ज्वाइँको नाम के हो गौरवलाई, गौरव याखालाई के को लागि भन्दाखेरि यो चाहिँ मैले अहिले नेपालीमा भनेको छु, परवर्तीमा सबैले बुझ्ने गरी भित्र आउँछ भरे मुन्दुम त।
गौरव, गौरव याखा। हजुर हजुर हजुर
मुदुम त आउँछ।
यो चाहिँ हाम्रो एउटा किराँतीहरूको एउटा संस्कार हो, संस्कृति हो हाम्रो। त्यही भएर हामीले चाहिँ के भनेको भने यसलाई नेपालीमा क्लियर भन्दाखेरि प्रतिभा हाम्रो छोरी चाहिँ हामीले चाहिँ अरू ल्याएर सृष्टि गर्ने, अर्को छोरी चाहिँ हाम्रो छोरी चाहिँ अरू गरेर यो एउटा मानव सृष्टि बचाउने हो क्या।
हजुर
नेपाल सृष्टि भनेको के हो त, एउटा हाम्रो मानव सृष्टि जस्तै होइन। हामीले अर्काको छोरी ल्याएर बुहारी बनाउने, हाम्रो छोरी अर्का घर बुहारी बनाउने, हामी अरूको घरमा ज्वाइँ मसा भएर जाने, अरूको फेरि हामीले भित्र्याउने भन्ने चाहिँ हामी पनि त भयो होइन।
हजुर।
हामी सबै समाजमा त वेतुम परमा रमी पैमी त हो, तर हाम्रो आस्था त विश्वास त हाम्रो जन्मदेखि मृत्यु त हाम्रो तिन चुला छ, हाम्रो आस्था त्यहाँ संस्कार छ, संस्कृति त्यहाँ इतिहास छ होइन। उहाँहरूलाई चाहिँ के भन्यो भने आज माई भन्छ, वाग्दत्ता भन्छ, उहाँहरूलाई चाहिँ आजदेखि उहाँ सृष्टि गर्नुहुन्छ अरे यो धरतीमा। त्यही भएर उहाँहरूलाई चाहिँ आजदेखि हामीले हाम्रो छोरी फल्ना चाहिँ नि पासालाई फल्ना चाहिँ को छोरालाई आजदेखि बुहारी बनाउनु दिउँ भन्ने, अनि फल्नाको छोरा चाहिँ हाम्रो घरमा आज ज्वाइँ भएर आउनु भएको छ भनेर हामीले पितृहरूले दर्शाउने होइन, सृष्टि गरेर जानुहोस् है भनेर देखाउने।
अबदेखि तपाईँहरूले सृष्टि गरेर जानुहोस् है भनेर पितृहरूलाई देखाउने।
सृष्टि गर्नुहुन्छ र सृष्टि गर्ने उहाँहरूलाई आदेश माग्ने फेरि नक्सुन्ने हो। फेरि यसरी आउनुभएको छ, यसरी हजुरहरूले पनि हामीलाई त सबलाई थाहा भयो, हाम्रो छोरी दियौँ होइन, समाजलाई पार्टीमा बोलायौँ, सबै हाम्रो समाज बोलायौँ, आफन्त बोलायौँ, सबै हाम्रो सक्यो रीतिथिति।
हजुर हजुर
तर हामीले अब के हुन्छ भने हाम्रो अन्त्यमा गएर हामीले आफ्नो पितृपुर्खालाई पनि जानकारी गराउनुपर्छ।
हजुर हजुर
पिता पुर्खालाई त्यो भोलि नगरे खण्डमा के हुन्छ भन्नु भनेदेखि हाम्रो छोरी त सबै बाहिर त अब बिहे भयो, सबै आफन्त बोलाइयो, सबै गरियो होइन, रीतिभाती सबै सक्यो। तर नबोलाउँदा भोलि सबैभन्दा अप्ठ्यारो चाहिँ के भन्छ भने यो कुरो चाहिँ किन बागदत्ता चाहिने भन्दाखेरि घरबार भइसक्यो, नाति नातिना भइसक्यो भन्ने क्वेसन उनीहरूको छ।
हजुर
यो चाहिँ भोलि दुख बिमार भयो भने त्यही त मान्छेको जिन्दगी हो होइन, प्रकृतिको नियम हो, जन्मेपछि मर्नुपर्छ, मर्दा पर्दा दुख बिमार हुँदाखेरि चाहिँ आजदेखि यो पितृबाट चाहिँ होइन, यो चुलाबाट उहाँ जो ज्वाइँको चुलाबाट चाहिँ उहाँलाई कुनै पनि दुख बिमार भयो भने त्यहाँबाट
हजुर हजुर।
उपचार गर्नु पर्यो।
उपचार होस्, नहोस्, दुख नहोस्, उहाँलाई केही नलागोस् भनेर। अनि ज्वाइँ आउँदा पनि ज्वाइँलाई पनि हाम्रो ज्वाइँ है यो चाहिँ उहाँ है भनेर चाहिँ जानकारी देखाउनु पर्यो पितृहरूलाई, पितृपुर्खालाई, धरती आकाशलाई सबैलाई हामी भन्छ।
देखाउनु पर्यो, हाम्रो पितृहरूलाई देखाउनु पर्यो। हजुर
मुन्दुमले हेङ्खामा खरेमा निनामा नामचेपा लाकाने पितृ सासुमा रिका पारिकामा पापा चेपा साकुले लिपा छप्पा कोपा साकुलै मछामाहरूलाई ल है हाम्रो यसरी ज्वाइँ अब कतै जाँदाखेरि हाम्रो के छ भनेदेखि एउटा व्यथा हुन्छ, बिमार हुन्छ अरे क्या।
हजुर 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 हजुर
अर्को कुरो जामाको कुरा आउँछ। अहिले त हामी जामा लाउनु पर्दैन, पिता जामा लाउँछ।
हजुर
जामा भनेको एउटा सेतो भनेको हाम्रो किराँती राईहरूको एउटा प्रतीक हो धामीहरूको।
हजुर
त्यसमा झाले माले बनाएर लाउनु, रातो पिरो लाउनु हुँदैन। फेटा भनेको दोलखुम भनेको एउटा शिर हो, त्यो भनेको होपाले मपाले मात्रै लाउँछ, तर अरूले त सबैले लाउनुहुन्छ।
हजुर।
हो
हो कि हजुर, उहाँहरू हुनुहुन्छ, म नगरोस् त उहाँहरू हुनुहुन्छ।
हो।
त्यो फेटा लाइन्छ, होपालाई लाइन्छ, मपालाई, मसालाई भरेर लाइन्छ, त्यो शुभ कार्यमा लाइन्छ, लाइन्छ।
मसाला त लाइन्छ।
अहिले भरे हाम्रो कोपी ओइनीले लाइन्छ मानिलिउँ होइन, कलियाहरूले लाइन्छ, घरको बाउलाई लाइन्छ।
लाइन्छ लाइन्छ।
त्यो जथार भावी लाएर त्यो म फागु नाचेर त्यो सबैले फेटा लगाइराख्नुहुन्छ। तर म के भन्छ, म हामीले आफूले लगाएको सम्पूर्ण त्यो वारिसी ततिबाट थाहा हुनुपर्छ माथि।
हस् हजुर, धन्यवाद जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, फेरि बाँकी
हस् हस्।
सबैलाई राखेर छोटो मिठो यो है, आज यो गरेको कारण चाहिँ यो हो यस्तो भनेर चाहिँ भनिदिनुहोस् होइन।
हजुर हस्
उनीहरूलाई पनि थाहा हुन्छ नि त, अहिले केटाकेटी थाहा हुँदैन यो किन गरिन्छ भन्ने कुरो त।
थाहा हुनु हजुर एकदम उहाँहरूको परिवेश छ।
अब छोरी
हजुरको कुरा क्रस गरेँ, हजुरले भन्नु खोजेको मैले उहाँको परिवेश छ, सबले जान्दछ हाम्रो संस्कृति यो छ, यसो गर्नुपर्छ भन्ने थाहा छ। हाम्रो थुतुरी बेत हो, हामीले के दिने त भोलि सन्ततिलाई भने हाम्रो त पुस्तातन हो।
छुचुरी हो हाम्रो त।
अब मेरो बाजे बित्नु भयो, अब म बित्दाखेरि मैले त केही न केही छोडेर जानु पऱ्यो नि। मलाई बाजेहरूले छोड्नु भएको अहिले म मुद्दुमी भएँ त, नसुक मात्रै भएर भएन, मुद्दुम पनि वारिसी पनि हुनु पऱ्यो। नसुक चाहिँ जहाँ पऱ्यो लाएर ढ्याङ्ग्रो खटाएर थाल बजाएर उफ्रेर मात्रै पछारेर मात्रै गीत गाएर हुँदैन। इतिहास जान्नु पऱ्यो, किराँतीहरूको हाम्रो इतिहास के हो, संस्कार के हो, यो प्रक्रिया के हो, यसको विधि के हो, विधान के हो। यो विधानभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ। तर मुद्दो बनाउँछ हजुरले भने जस्तै यस्तो मिठो कुरा गर्नुभयो। हामीले त्यो त्यतिकै यस्तो यस्तो भने उहाँहरूलाई के थाहा, हामीले त पुस्ता त हाम्रो जेनेरेसनले के दिने त भन्दा यही थुतुरी बेत दिने हो, यो गरेको आज यो हो, यो भनेको यसरी हाम्रो उहाँहरूले। अनि त्यो चाहिँ पुस्ता धन भयो नि त होइन हजुर। हामीले त सबलाई थाहा छ आज ज्वाइँ भित्राउनु पर्छ, छोरीले दिनुपर्छ बाग्दा त भनेर हामीलाई पो थाहा छ त, तर उहाँ नानी बाबुलाई त थाहा छैन।
जे जे गर्नु पऱ्यो त्यतै गर्छ, के गर्यो
यसो गरेर के गर्यो, तर यो गरेको गर्नुपर्ने कारण के हो, यो गरेको आजको के हो, यसको पुरा व्याख्या त गर्नु पऱ्यो नि त। म गरिदिन्छु, व्याख्या नगरे त उहाँहरूलाई होइन।
आज जुन कार्यक्रम हुन्छ के के हुन्छ होइन, मजाले बुझ्ने गर्ने। त्यस पछाडि चाहिँ भरै फेरि नेपालीमा अलिअलि यो किन गरिन्छ के हो भनेर हामीले भन्छ।
अहिले चाहिँ यहाँ हाम्रो छोरी प्रतिभा,
यसरी यो
छोरी प्रतिभा अनि यता ज्वाइँ गौरव याका एकदम अहिले तयारी भइसकेका छन्।
यो चाहिँ कसरी निकाल्छ
अहिले चाहिँ खुकुरीहरू पनि सही पोजिसनमा।
कहिले पनि तपाईँहरूले मेरो पनि ज्वाइँ पढ्नुभयो छोरी। अब साथी छ कि छैन नानी छोरी?
मेरो त बहिनी छ।
त्यसलाई त्यो बहिनी पनि ल अब यो बोक्नु
एकजना उ गरिदिउँ न।
एकछिन म मेरो बनाउनु सबैजना।
होइन के अरे
त्यो उमै काट्ने
बोलाउँदा के गर्दैछ?
माइती आयो भनेर नि त त्यहाँ।
बोल्नु थाल्यो
होइन ठिक छ।
यसरी खै उ गर्नु।
हुन्छ।
अनि बाबुलाई
होइन साथी
लु खै लोकन खै त लोकन।
दिवसलाई भन्नु बोलाउनु त हुन्थ्यो नि त अघि नै। नाति
म आउँछु, म आएँ साथमा।
ए नाति नाति
लु तपाईँ
के अरे तिनजनाको लागि हुँदैन नि त टिका, तिनजनालाई हुँदैन, दिवसलाई बोलाउनु पर्थ्यो नि त। अनि अघि भन्नु पर्दैन।
भन्दैन नाच्नु भन्दैन त।
अनि तिनजनालाई त लाग्नु मिल्दैन, फोन गरेर बोला। भेषलाई उ लगाएर आइहाल्नु।
दिवसलाई
तिनजना के दुईजना बस्नु पर्यो नि त, तिनजनालाई हुँदैन।
युवाङ
अब
मेमोरीको लागि मात्र
अहिले चाहिँ अब यहाँ जन्ती आइसकेको छ। अब जन्ती पर्खिने कार्यक्रम हुन गइरहेको छ। यतातिर
पितृहरूलाई ल है, हाम्रो पितृहरूलाई
होइन पर्दैन।
ल
सबै त होइन।
एकजना
यो छाता उडाउ। बेहुला बेहुली
अब जन्ती पर्खिने बेलामा अब छाता पनि लोकन्तेले उडाइसकेको छ।
भन्नु है अब उहाँ
अब म भनिदिन्छु त।
हजुर हजुर। धन्यवाद कताको एकछिन है।
उता सबैले पाउनु भयो।
सुनाउनु जानुभएको छ।
अहिले के भन्नु पर्दैन, घरको बाबुआमाले फर्किदिनुहोस् नि, अनि आमासँग बाबुआमाले पहिले सुरु गर्नुहोस्, अनि आमासँग अहिले भरे तान्ने बेलामा त्यही नै चेन्ज गर्नुपर्छ।
सुरु भयो अब।
ल हजुर ल इमाम ल
ल ल सुरु गर्नुहोस्।
आशीर्वाद है ल।
अब
बन्द गर्नु तपाईँ, अब बन्द तपाईँ काम बन्द गर्नु,
बन्द गर, बन्द गर, तानो न, तानो तानो न।
बाजे
हजुर। झ्याम्टा ल्याएको थियो म त उता कुदेँ। खोइ
अहिले चाहिँ हामीले बेहुला बेहुली यसरी भित्राउने कामहरू भइरहेछ। अगाडि अगाडि नछुङ हुनुहुन्छ, त्यस पछाडि पछाडि हाम्रो छोरी अनि ज्वाइँ आइरहेका छन्।
रोगरी यहाँ दुईजना पुर्खा। अब यसमा दुईजना पुर्खा चाहिँ ल्याउनु
र यतापट्टि हाम्रो भाउजू ज्वाइँलाई भित्र तान्नको निम्ति तयार भइरहेका छन्।
लौ थल राणाले दुख्मेना ताले सुन्छेन म दोनी छु झोनी छु यहाँ पछि आलेना कै काना
त्यता गरिहाल्नु थिएन दुईजनाले।
लिङ छामी
लिङ छामी म भरत राई म
गौरव राई।
गौरव राई, गौरव होइन हजुर, गौरव राई न हसा बोलौँ न खै म राणा दुख्मेना ताले सुन्छेनमा म चाहिँ के पो
हजुर गौरव।
रानीले दुङमा तालले उसो
म
है मेचेनुङ चाहिँ
ए सिबेछा
सिबी छामा बुङ्गाबारी त बुङ्गा बाताक रहेछ। बुङ्गाबारी बुङ्गा बाता नना कै म गौरव राईना हछाना खाना न उसी खाला छ कुङदाको न कै काना हसो तिरुङ के मासो तिरुङ हेका मासो निना मासो साला पसो नाइ मासो तिरुङ के रुङमा पापो आसेको कैको पा छपा चिया पासुङ हसुङ पाङा सामना र कै काना अर्को खैम साला तम्बेरा खाम्दा लखुजिजी कै बाङ्गाको गेरुङमा पा रुङमा पा
त्यसको त्यसको अन्त छिदा धारा बुङ्गा बाता पनि
असो खैम बुङ्गा बाता रहेछ। बुङ्गा बारी त बुङ्गा बाता न उमसाम साँगा न गौरव राईमा कैम छा आँगा छावा उमसाम साँगा न पार्टीको रहेछ।
होइन। अन्त
पार्टी सोलामा खुर्मा त इजे होसुङ त हिँगेला नि त खैमा सिमा होसुङदा कैम होसुङदा कैका बाङ्काको साला तम्बेरा खाम्दा असो कोकोमा सुङखिम रुङखिम रुङमा धेरै होइन थल
सुङखिम नै रुङमा पर्छ नि,
उयो रुङमा पर्यो त्यसो हजुर असो रुङान थल असो
त्यसो नाख जेरुङसी त ताबाङको थला ओको खिम्दा
बाबा कैकना
पापादेखि पापा खाने म।
साबा छा साबा छाना खैम चारिको लुत्तीको खैम किम रुङले खिम खाबा किममा खिम्दा बुङ्गा बारी त बुङ्गा बाताको रहेछ। खुन्या ल बुङ्गा बाताको रहेछ। बुङ्गा बाता न गोर्बा न साम साँगाको रहेछ मिखा रहेछ। कैकन निनामा सोचिरुङ कि नामसेमा सोचिरुङ कि नाइमा सोचिरुङ कि हसो तिरुङ कि पासो तिरुङ कि रुङमा पा कैकन ओको बानुका गए गेरुङ बापा बानुकाको ओको आले कैका ऐना आसे पासुङ हसुङ पागासा गाँसाको हसुङ दाका हसुन कैकना दिखारी पाचो जरी गेरुङमा पकाइदिलाई यसो बेटी बाई खैमा होसुङ हेरी पाइ रुङमा पकाइको बानुका गए
आसे दाखा त्यसो नाख त्यो जोखाम पो ताखम कुकर छ कि कसो
होइन होइन कैका यसो हिँगाको नि आसेमा त झारा हिँगाको ल यसो खुर्बु सासे खुर्पा बेमा हिँगाले अहिले पहिला न कै काना दिखारी पछि जरी पर अगाडि नै भनिहालेको अब छैन त हाम्रो
आशा
हाम्रो खुर्बु
ल्याउनु पर्ने थियो, खुर्बु पनि छैन त्यसरी।
फिला के बाबु तपाईँको तर्फबाट फिला खोइ भन्दै हुनुहुन्थ्यो त।
त्यसो नाख गेरुङमा पर आशा
अब पुरा माइतीहरूले माग्ने उ पनि हुनुपर्छ नि त।
यो हिँगाको ओसो
हिँगाको ओसो रुङको
सेमा त पऱ्यो नि थला आशा ल या तुङ चाहिँ हो हिँगे बाबा हिँगे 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 त हिँगे
सहीमा पर्यो। असो वैतुङ चाहिँ दुई खैमा गेन जो हिँगे वैतुङ पमाम ता हिँग्यो होइन त ल झारा त्यसो नासो कैका झारा दिखारी बसो दिरी बसो समातुङमा त जेम पहिनाको ओसो घाँसुङका है जसो ओसो ओडा यसो हिँगे म बितुर्ने रुममा पाएँ यसो के गर्नु
अब सबै कुरा यो भन्दैछ बाबुहरू
असो
एउटा
तर्फबाट छैन।
बाफुरा नि
ए नानी एउटा चाहिँ राखिदेऊ न, एउटा चाहिँ राखिदेऊ,
असो त्यसो नाख
एउटा चाहिँ राख्नुपर्छ।
एउटा राखिदेऊ
यता हो त्यो राख्नु, यही राख्नु।
जोडी राख्नुपर्छ शुभमा
ल। यही भित्र जोडी पट्टा छ क्या, जोडी पट्टा यहाँ राखिदिनु।
हजुर यो दुईटा राख्नु, मैले भरे यो
जोडी
पासुले मलाई पेल्नु लाग्न थाल्नु यहाँ छिटो छिटो। पहिला गिखारी पाएँ छैन भनेको होइन, हुनैपर्छ भन्नु।
हो, त्यहाँ हजुर,
त्यो राख्नु त अब उतापट्टिबाट।
त्यो त नराख्नु, त्यो अहिले भरे भित्र खिम्तीमा अहिले।
त्यो चाहिँ अहिले भरे
उको बुमा आइना, छुमा आइना, न आइना ओकना ओको सारोमा काइन्जीलाई कोइतुङ पापा मामा छेउतुङ झेउतुङलाई ओको सारोमा कुन्यौ न आइना न सेरम आइना ओको ना बुमा आइना छुमा आइना ओको कैका रुङरी साखा बानु कानो न ओको झारा खैका खैमा सारमा है
ओको कैका लापिङ के नाखा त बानो तिरे
त्यो आइना आइना न आइना नाचेर आइना आइना पातिरी पातिरी ओको न हसुँदा
ल त्यसो नाखा असो नाम पिका आस जङ्गलमा पा ल यातुङ साला छ ओसो ओसो मिरे दन्चिवा आस आमका छा छैको छ
छैको छ ताइदिमे परुमा पकाइ त बानुकाको
आस मा पाचिवा छैको छ वतुङ छ सेनुमके गेमेरिङे हैन
गेमे उम्छ उम्छ
धिवतुङ त खाना नै
ल तपाईँ जानु पर्यो।
म आउनु पर्यो
क्यामेराम्यान अर्कै राख्नुहुन्छ।
यसो गेमरमा
दिने कि नदिने अब उहाँले सोध्नुहुन्छ।
दिने कि नदिने?
अब हजुर
त माग्नु आयो त्यो खाना नाखी केही मिलिँदैन।
ज्यू अब दिनु पऱ्यो नि हजुर, अब के गर्नु है बाबाई?
आशामा छौँ हजुर, दिनुहुन्छ भन्ने विश्वासमा भरोसाले आयौँ हजुर।
ज्यू हजुर।
संसार यसरी नै चलेको छ, अब के गर्नु त, अब दिनु पर्यो।
दिउँ होइन त?
दिउँ है, अब के हुन्छ?
दिनुहुन्छ नि त हजुर।
हामी दिउँ हजुर,
दिउँ है, दिउँ हामीले।
आशा छाकवेलाई सेमा पर्यो छाकवे त बाबाआमा त हिँड्ने छ नि त, सोध्नु परेन।
छ बामा छ, बाबा
तपाईँले सोध्नु
मेरो बाबा चुलामा
होइन, आमा बाउले सोध्नु दिउँ कि नदिउँ प्रतिभा।
ए ए ए ए
बाहिर भाउजूले सोध्नु।
भाउजू ल है, के गरौँ त, दिउँ नदिउँ त हाम्रो छोरी पक्का हो नि? दुःख नगर्नुहोस् है, अब म त काका परेँ, मैले त भनिसकेँ दिउँ भनेर। ल दाजु
दिनु होइन त, मैले दिनुहुन्छ नि त हामीलाई।
ल
अब दिनै पऱ्यो।
पक्का हो नि?
दिएकै हो,
भित्री मनबाट होइन बाबै? भित्र मनबाट दिनु पऱ्यो नि फेरि।
मनबाटै दिएको हो।
अझ सकेको छैन नि फेरि यहाँ पो पक्का चाहिँ दिने नदिने यो अहिले हो है, अब पक्का दिने होइन त?
दिएको दिएको जसलाई दिएको जिम्मा
बाबा आमा खुसी हुनुहुन्छ
एकदम खुसी, सुखमय रहोस्, सधैँभरि खुसी रहोस्।
यो तिमीले राख्नु न।
ल मैले है त, ल हजुर, ल मैले
अब तपाईँले
उता भाउजू
भित्र पस्नु पाइँदैन।
यसरी निकालेर अलिअलि मात्रै गर्नु।
तपाईँ
आफूतिर देब्रेले
यसो गर्ने, आफूतिर सर्किने
अलिअलि गरे जस्तो
पर्दै भए हामी दिउँ त। अझै एक दुई दिन भनिदिउँ है छोरी, दुःख नगऱ्यो अब। होइन, अझै
दाहिनो हात दिनु उहाँ।
यो चाहिँ
हो त्यो त्यो ठाठाठुक पारेर नि दाहिनो हातले एकैचोटि उहाँ
पक्रेको चाहिँ दाहिने
यहाँ टेकेर उहाँ दाहिने।
दाहिने हातले।
अब अर्को दाहिने।
पर्दैन, तपाईँ जानु।
तल पनि झार्नु न हात।
टिका लाउनु ल्याबो ल्याबो आशिष दिनु ल्याबो ल्याबो रिङा।
हजुर, आज सिलक चल्छ अब।
हो, पहिला सिलक शास्त्र नै हो।
हजुर, सिलक शास्त्र।
पहिला सिलक
म जन्तीबाट, तपाईँ उता छोरीबाट, बेहुलीबाट, म बेहुलाबाट।
अहिले हाम्रो दाजु कर्मजितले आफ्नो छोरी ज्वाइँलाई टिका लगाएर आशिष दिइरहनु भएको छ।
दुईटा हातले भन्छ हाम्रो दाजु।
अनि यता पछाडि हाम्रो भाउजू कला।
हात धुने ल्याउन।
दुईटा हातले छुनु अरे।
थालमा तल। अशुभ हो एक त।
लु म लगाइदिन्छु हजुर।
होइन, एकछिन यहाँ
म साह्रो उसले गर्नुपर्छ हजुर।
ए हजुर।
धुँदा हुन्छ, कपडा लाग्छ भने त।
अहिले
यसो एकछिन।
लाग्दैन।
हाम्रो भाउजू कला।
ज्वाइँलो है, आजदेखि चाहिँ पक्का हाम्रो छोरी दिएको।
अहिले आशिष
हेर्नु पर्यो, दुःख दिनु भएन।
दुःख त्यसलाई छैन, ज्ञानी चाहिँ
सबै जिम्मा दिएको आजदेखि चाहिँ।
गालुङ खाउँ।
गालो खाएकै म मेरो माल आफै सर्काउँछु फेरि। म त उतापट्टि गर्नु कुम्भलाले माल सर्काए जस्तै मेरो छोरालाई सर्काएको होइन। अहिले त मेरो छोरा हो नि त, दिसेपछि भरे सानो फेर्नुपर्छ त हामी सम्झी ढोक पनि तपाईँहरू हामी नै गर्नुपर्छ। सानो फर्काउला न अन्तिम। मुखमा खुवाइदिनुहोस्।
खानुपर्छ
अब यसलाई पनि
मुख जुठो।
खाने हो क्या मजा।
यिनीहरू अर्कोहरूलाई चाहिँ होइन है फेरि।
होइन नि,
अर्कोहरूलाई त फेरि पालो आउँछ त्यो अगाडि मछाला आउँछ कि मछाला।
कर्म कस्तो छ त्यो
बोजू तपाईँले लिनु, बोजू अब त लिँदा हुन्छ।
देखेको हुँदैन, देखेसम्म घुर्नुपर्छ नाति नातिनीहरू।
अनि दिपला, अनि बताउनु कति क्लास छ?
होस्, भाग्यमानी हुनुहोस्, ससुराली नबिर्सिनु है। पछि द्वन्द्व होला, त्यसमा चाहिँ खबरदारी के हुनु हुँदैन, रिसाउनु पर्छ। ल छोरी, एकचोटि बोलाएको थियो, दोस्रोचोटिमा त बिहे खानु पाएँ, भाग्यमानी हुनु है।
त्यसले त्यो आशीर्वाद दियो। ए तिम्रो छ? ए बरु छ।
हुनु सबभन्दा मुख्य कुरा अविगन हुनु, आफ्नो फ्यामिलीप्रति है, ज्ञानी हुनु र यो सम्बन्ध फरएभर, ओके ओके फरएभर है। ल छोरी, आज सौभाग्यले मैले पनि तिमीलाई आशिष दिनु पाएँ है। ज्ञानी बन्नु, राम्रो काम गर्नु है, आफ्नो पतिपतिको वफादारी, इमान्दारी, यो सम्बन्ध चाहिँ फरएभर है।
शर्मिलाको दिदी है।
राम्रो पढ्नु है। कति पढ्दैछौ? ब्याचलर हो? ए सक्यो? ए ल ल, अझै पढ्नु है। ल ज्ञानी हुनु। ल।
त्यसो आशा त्यसो नाका काना लापै छ ल सापा है।
सारगुल गर्नु पर्यो त्यो।
नै रहेछ त्यता इदुङ टेक्ने रहेछ र आशा।
हाम्रो बुहारी प्रतिभाको खोको खुरुम्बीको सात धरीको खुरुम्बी एक जाग्यो, दुई जाग्यो, तिन जाग्यो, इरा हाकारा सुम्रा जाग्यो जाग्यो सायब सायब होइन त ल दसौँ बाबे होइन।
लेता छ ल।
लेता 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 होइन, झारा सायब परपर तिरा बत पर तिराको है।
त्यसो नाका
ल नग आसे सापाडु वाइडु ओको रुमाको आसे सामुना पाना ओको सापाडु वाइडु मुनाको छोरी त हुन्छ त।
मुनाको
गौरव कै म छाछावा कै छाछावा तलमाथि अर्को लाएन ख।
लाएन
अहिलेको जमाना गर्लफ्रेन्ड बनाउन चलाउँछ
यसको नाइ
यसरी पनि बोलिदिनुहोस् है हाम्रो
माथि लुकी छिपी तलमाथि गऱ्यो भने हाम्रो प्रतिभा बुहारीको
आमाले खुर्पा त्यसै देखाएको होइन।
म अब म इतो हाकेर यसो आशीर्वाद मागिदिन्छु है वडा है। अब यो चाहिँ नामै साया रुङ्ग्री साया बाह्रबुङ कोदरबुङ लुहाङबुङ क्याउराबुङ नाइमा साया है पापा मामा त्यो माथि रे योसँग फेरि बिहे मात्रै गरेर भएन भनेको है हाम्रो भाषाबाट
हो त एकदम राम्रो आशीर्वाद नि।
हजुर हजुर
नसम्म राम्रो आशीर्वाद छ।
असो धारावा साकुवा चेते पाचिवा साई नानी बतै जाने होइन कि जन्माउने।
प्रदर्शन मात्रै गर्ने होइन, अब तपाईँहरूले त धेरै कुराहरू तपाईँहरूको जिउ तपाईँहरूले लिनुभयो, तपाईँहरूले ससुराली, तपाईँले सासू ससुरा ससुरालीको पालाई तपाईँले इज्जत गर्नु जान्नु पर्यो, हजुरले उतापट्टि आफ्नो नन्द मान्छे सबैलाई है, त्यो पनि सृष्टि हो, त्यो पनि एउटा सृष्टि हो, संस्कार हो, सभ्यता हो हाम्रो है।
हो
त्यसो है लकी दर्शन है हजुर, हिँडेकै दुङ हिँडेको बाबा काका मिछै पा हिले पा हिलु साकुन्यो बाबै हजुर।
हो एकदमै हो। त्यो होइन होइन होइन, धारा तारो होइन होइन होइन, जे पापा हिलुसा।
खाम बोका वाली बोका सुङ्नी बोका कति मिठो है हजुर। हिजोको संसार हाम्रो सबै विज्ञानसँग मिल्छ क्या, हेर्नुहोस् यो व्याख्या गर्नु नगरेर त नसमहरूले व्याख्या गरिदिएको भए कति राम्रो हुन्थ्यो।
हो
हिजो संसार सुन्ने थियो, पानी पानी यो धरती उत्पत्तिको कुरा आउँदैछ।
हो
बोका फोपिया फोपे निन मनम पाला न्यौपिको सचुमा कुरुमा कपारितामा पापा र बसाला पा मामा र बनाइमा होसामुना होसामुना पा नायुको होसुमुना अनि धेरैमा पा सामरी पनि यहाँ सारी भिपा सारी स्वरूपमा म बमेश्वरले आसे क्रसुङ म बकसुङ काका आले नेको खातुवा खारुला है काका बाबै हजुर खातुवा खारुला
हो सामुना खेल्ने हो नि त्यो आदि होइन, खेल्ने आसेदा खेल्ने त्यो चिरा साको
ऋषि हो मा माई हो मा बिन्ती हो मा सिमलाम सतम लाम्दा के बो माखै रुरी खिम खाबा खिम साको खिम दिपा खिम होचा खिम मुया खिम पाचा खिम तुपासा बागासा धारा सि पर्मा वइ तु हसा खिम ऐन थलको दाया त दायालु दायालु खिम तु होसा खिम थला हैन बाबै हचा सा तुपा छ बागासा सिचा मी मो सारमा बोतरमा खै आकोकमा पिरुमालाई को चाहिँ हजुर हजुर सार हजुर म पापा मामा चाहिँ बाबै कोकपा चाहिँ मिङे सामी दानी खैमा बोतो मिदानी है जहाँ हिँगे थल खैमा थल कोकपा पापा चाहिँ बा
सैमा हचा खिम त्योको सायरमा है, त्योको फेमस कोकमा पिरमालाई। ल अब नाप्पाहरू, अब बेहुला र बेहुली बनाइसक्यौँ हामीले।
हजुर
अब बेहुलापट्टिको पनि बाउ छ, बेहुलीपट्टिको पनि बाउ छ। अब साइनो त गर्नै पर्यो, अब सम्धि सम्धि नै पर्नुभयो, काम छैन।
पर्यो हजुर, यो त रीति, यो रीति छोड्यो भने त पछि कामै छैन नि फेरि। हजुर
सम्धि सम्धिनी सम्धिसँग के अरे जदौ ढोक भेट है, ढोक भेट।
ए हजुर
अब म वाक्य छोडेँ है त।
हस् हजुर, हस् हजुर, ल ल तपाईँ पुर्खा मान्छे
अब याखा राईको सम्धि र राणा शाहपट्टिको सम्धि।
सम्झे।
ल जदौ गाप्पा, हात खै त जदौ होइन, सबै होइन, एक एकवटा एक एकवटा मात्रै।
ए होइन, ए होइन, ए सरी सरी सरी।
जदौ गाप्पा, जदौ गाम्मा, गाप्पा, जदौ गाप्पा,
जदो
ल होक्रा ठोक्ने बुढा, होक्रा ठोक्नु है।
जदौ गाप्पा।
हो होक्रा है होक्रा।
हुक्रा भन्नुहोस्। अर्को सम्धिले
होइन साथी सम्झिनेहरूले उ गर्नुपर्छ है
अब ल
सम्धिनी गर्छ
तपाईँहरूले
गर्नुभयो भाउजूहरूले
भइसक्यो, अब भइसक्यो,
सम्धि सम्धिको पहिला हुनुपर्छ सम्धि सम्धिको थियो।
त्यही हो। सम्झिने भयो। ए
ल अब सँगसँगै
उ गरिदिनु पर्यो।
सँगसँगै भयो हजुर।
भयो, ल सक्यो भने त ठिकै छ। ल अब अर्को सम्धि आउनु।
ल अर्को सम्झि ल।
जदौ गाप्पा,
जदो गापा
जदौ गाप्पा,
जदो गापा
जदौ गाप्पा,
जदो गापा
भन।
वा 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 वा।
अब अर्को कतिजना सम्धि दुईजना दुईजना मात्रै हुने सम्धि।
सम्झिने
हजुर, यति नै यति नै साझामा ठिकै भयो।
ल अब सम्धिनी,
ए सम्झिनु अब त्यो
ल सम्धिनी सम्धिनी सम्धि सम्धि
ए ल
जदो गापा हुनु है, जदो गापा
जदौ गाप्पा गाम्मा, जदौ गाम्मा,
गामा
जदो
जदौ गाप्पा।
जजो
हुक्रा भन्नुहोस्।
अब
अब अर्को सम्धिनी
अब ए
भइसक्यो, जोडीमै गरिदिएको,
जोडी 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 भइसक्यो।
सकेको भनेदेखि अब यति नै हो नि त,
जोडी जोडी भयो त हजुर, यति
अब छ नि रौनाहरू छ कि पर्दैन दाजुहरूलाई, दाजुहरू बोलाउनु पर्छ
सक्यो होइन त, उता पनि सक्यो। ल आस
पर्दैन पर्दैन,
रौनाहरूलाई
पर्दैन
अब यति भयो,
पर्दैन। हुन्छ ल ठिकै छ।
जोडी जोडी भयो क्या।
जोडी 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 जोडी।
अब ढोकभेट बाहिर जाउँ।
एकछिन है फर्काएर मात्रै
अब
गापालाई गापालाई तुमसा गर्नु गर्दैन गामाहरूले।
त्यो पक्रिनु जाँदैन है, जाँदैन है।
गर्छ। अब ओ
अब
ङापालाई तुलसा गर्नुपर्छ अरे हौ।
कान्छी, यो भोलि बेहुलीलाई यो पैसा लगेर सासूलाई ढोक्नुपर्छ।
सानो फर्काउँछ नि त,
यही पैसा दिनु है भोलि।
हो, त्यही पैसाले
ल अहिले चाहिँ
नरम है पैसा
ए भोलि
यही पैसा
लगेर दिउँ तपाईँलाई।
ढोक्छ अरे, त्यो दिनु पैसा।
सासूलाई।
आइछ आराखाहरू आराको वासिम चाहिँ छैन, आराखा मात्रै।
अब यसो गर्नु पर्यो।
भाग्यमानी राम्रो राम्रो आयो
अब ज्वाइँ यता
है। म चाहिँ अब
खुट्टै छुनुपर्छ है, अहिले त खुट्टै छुनुपर्छ छोरीको।
यो त संस्कार हो।
ज्वाइँको पनि अझै सुन्यो, सधैँभरि सुन्ने नि।
को म भनेर परिचय गर्नु
मेरो तिप्पा मेरो आमा भन्दै सिनाउनु अरे के,
मेरो आमा भनेर भन्नु न सुन्ने गरी नातिमा।
त्यो पैसा फेरि ज्वाइँले यता के पर्नुहुन्छ तपाईँले भन्नु, मेरो तुप्पा हो
अघि पछि त रोक्ने के भन्छ भने बिहानमा रोक भन्थ्यो
त्यसरी खुवाउनु पर्ने हो।
भाग्यमानी हुनु छोरी है।
तर यति त राम्रै हो नभएदेखि मैले त बिर्सी पो के त है काकी।
ज्वाइँ भाग्यमानी हुनु, राम्रो गर्नु है।
हुनु त भन्थ्यो तर बनाउनु पर्छ भाग्य चाहिँ
है, राम्रो गरेर खानुपर्छ है।
सुन्ने गरी भन्नु,
यस्तै हाँसी खुसी फेरि हामी देख्न पाउँ फरेभर, ओके?
कान्छा कान्छा भन्नु, कुन महिला साइला भएर
मेरो कान्छा काका।
ल मेरो ज्वाइँ साहब, हाम्रो ज्वाइँ साहब ल है, तपाईँको अब भविष्य राम्रो गर्नुपर्छ है।
ल आज हामीले त पुर्खा भएकोले त्यो बाबाले
सम्झिने सानो फिर्काउनु है साथी तपाईँ।
नफिर्काउनु।
सम्झिने नै भयो अरे नछुनु।
सानो अब सम्झिनु।
हट, यसो गर्नु कहाँ हुन्छ? कहाँ हुन्छ होइन बाजे? अहिले फेरि फिर्ता गर्नुपर्छ है।
सम्झिँदैन सबै पर्नु
हाम्रो भाइलाई भन्यो
होइन, आत्मीय नाता छुँदैछ, साइनोको नाता।
ठट्टा ठट्टा।
उहाँलाई त कहाँ देखेको छु र?
हाम्रो नन्दा
उहाँले मलाई चिन्नुहुन्छ जस्तो लाग्छ।
अस्ति भाइको
दाईहरू।
अब भेनालाई
घोडा टेकेर।
नमस्ते, मेरो बहिनी भन्नु न।
अब यता बाजे,
बाजेको नाम पनि भन्नु।
कुप्रेमा के अरे माउली बाजे, कुप्रे बुढो माउली बाजे है। उहाँ तपाईँको बाबाको चाहिँ हामी के अरे दुध माउली, माउली तिम्रो चाहिँ बुढो माउली भयो है।
ल अब फेरि त बजु।
बजु,
बजु नि तुम्मा, फुपै तुम्मा।
उता
यता फुपै तुम्मा। यति सकिन्छ। अनि त्यो ज्वाइँले अघि भनेको खुवाइदिनुपर्छ। फेरि लाइनै कोही नउठ्नुहोस् है।
फुपूतिम्मा,
फुपू तुम्मा। त्यो पैसा तपाईँहरूले त के अब चुदी मसालै फुपू तुम्मा अरे, उहाँले सुन्ने गरी भन्ने उहाँको भैँसा। अब तपाईँले नि त्यो उहाँले अब तपाईँ सुन्नु
कान्छा बाजे,
घरैको कान्छा बाजे, तपाईँले ठिक छ।
कान्छा बाजे।
ल ल
सानो
बाहिर बस्नु।
तपाईँको बुवा रोल खेलेको मात्रै हो, हाम्रो त छुँदैछ होइन।
सिरु भ्याउने गरेको
रेस्पेक्ट गरेको अब ठुलो मान्छेलाई आदर गरेको
यहाँ
अरू भए पर्दैन चाहिँ म चाहिँ धामी भएकोले म धामी गर्नु कसो गर्न मान्छे म गर्दाखेरि त्यति मात्रै हो। यो एउटा यसो
रिङमा चिरे है, त्यो रिङमा चिरे।
म तपाईँकोबाट बाउको रोल खेलेँ कि त्यसरी बुझौँ न होइन, कुरो बच्चाहरूले बुझोस् न होइन। किन तपाईँहरूले भन्दाखेरि म तपाईँको त म यताको ससुराली हो, तर म तपाईँको घरपट्टिबाट रोल खेलेँ नि त बाउको, त्यही भएर यो चाहिँ यसो बाउले सिक्नु है।
जति नै यो भ्लगहरू हेर्नुहुन्छ तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरेर जानु होला भन्दै अहिले हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। Have a good night, happy day, bye bye.
Thank you दाजु, thank you.